यसमा भएका महत्त्वपूर्ण कुराहरूलाई ऱ्यापअप गरिदिनु हुनका लागि म राजु मास्केज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दैछु।
धन्यवाद। आजको यो लोकतन्त्रको लागि हाम्रो अभियान कार्यक्रमको प्रस्तोता विमला योगीज्यू र आज हाम्रो यो कार्यक्रम नेपाली कांग्रेसको 14 महाधिवेशन अबको बाटो को कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुहुने हाम्रो नेपाली कांग्रेसको केन्द्रीय सदस्य माननीय डाक्टर डिला सङ्ग्रौलाज्यू र आज हाम्रो यो लोकतन्त्रको लागि हाम्रो अभियान नेपाली कांग्रेसको 14 महाधिवेशन अबको बाटो विषयमा तमाम यो तपाईँको चाहिँ 12वटा जिल्ला हाम्रो चाहिँ लुम्बिनी प्रदेश हामी कार्यक्रम यो अहिले आज गरिरहेछौँ। यो हामीले असार 1 गतेदेखि आज 12 गतेसम्म लुम्बिनी प्रदेशसम्म आयौँ। यो कार्यक्रम सम्पूर्ण पार्टीका चाहिँ हाम्रा चाहिँ नेता कार्यकर्ताहरूको जिज्ञासालाई जस्टिफाई गरिदिन, क्लियरिफाई गरिदिन हुनको लागि पाल्नुहुने हाम्रा आदरणीय नेता, पार्टीका प्रभावशाली नेता, नेपाली कांग्रेसका उपसभापति, पूर्व नेपाल सरकारका उप प्रधानमन्त्री आदरणीय विजय कुमार गच्छदारज्यू, त्यसै गरी आज हाम्रो माझमा विशिष्ट वक्ताको रूपमा पाल्नुहुने पार्टीका आदरणीय नेता, नेपाली कांग्रेसको केन्द्रीय सदस्य, प्रमुख सचेतक आदरणीय बालकृष्ण खाँडज्यू, त्यसै गरी हाम्रा आदरणीय पार्टीका नेता, स्पष्ट विचार भएका नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीज्यू लगायत सम्पूर्ण पार्टीका जिल्ला सभापतिज्यूहरू, महासमिति, महाधिवेशन र सम्पूर्ण पार्टीका अग्रज नेतागणहरू र यो जुन माध्यमबाट जति प्रत्यक्ष प्रसारणमा हेरिरहनु हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म राजु मास्के आजको यो कार्यक्रमको प्रस्तोता तपाईँहरू सबैलाई म हार्दिक जय नेपाल भन्न चाहन्छु। सर्वप्रथम त म एकदमै भावुक भएँ हाम्रा आजका प्रमुख वक्ताजीको विचार सुने र विशिष्ट वक्ताहरूको पनि विचार सुने र सर्वप्रथम त म यो राज्यले जुन किसिमको मानसिक तनाव जुन दिइरहेको छ हाम्रा पार्टीका केन्द्रीय उपसभापति आदरणीय विजय कुमार गच्छदारज्यूलाई, त्यो चाँडोभन्दा चाँडो नै यो जुम मार्फत चाहिँ त्यसको समाधान होस् भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी अर्को कुरा उहाँको चाहिँ जीवन सङ्गिनी जो आफ्नो जुन पीडाबाट चाहिँ जुन अहिले गुज्रिरहनु भएको छ र उहाँले एउटा सन्देश पनि दिनुभयो आज हामीहरू माझमा, देशमा हाम्रो सबैभन्दा पार्टी नेपाली कांग्रेसको कार्यकर्ता जस्तो सुकै परिस्थितिमा पनि जुझ्न सक्छ भन्ने सन्देश दिन पनि उहाँ आउनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई हामी सबैको तर्फबाट उत्साहको साथ अगाडि बढ्नुहुनेछ भन्ने हामीले शुभकामना व्यक्त गर्दै र आजको यो विषयवस्तु यो चाहिँ नेपाली कांग्रेसको 14 महाधिवेशन अबको बाटो। अब म कुरो कहाँबाट सुरु गर्छु भन्दाखेरि हामीहरूले हिजो पनि विभिन्न कालखण्डमा नेपाली कांग्रेसको अधिवेशनहरू गऱ्यौँ, सभापतिहरू बनायौँ, विभिन्न पदहरू वाडादेखि केन्द्रसम्म बनायौँ र धेरै आदरणीय नेताहरूको मैले एउटा कमन कुरा के पाएँ भन्दाखेरि अधिवेशन टाइममा हुनुपर्छ, पार्टी विधि विधान अनुसार चल्नु पर्यो, सिस्टममा भएन भन्ने कुराहरूको जुन आवाज आएको छ, यो आवाज यस्तै आवाज के हो भन्ने कुरालाई हामीहरूले चाहिँ नेपाली कांग्रेसको केन्द्रीय सदस्य आज कार्यक्रमको संयोजक लीला सङ्ग्रौलाज्यूसँग हामीहरूले सबैजना बसेर छलफल गरेर यो चाहिँ अब अधिवेशनमा नयाँ चिज नयाँपन दिनुपर्छ। अहिले चाहिँ तपाईँको चाहिँ यो कोरोनाको महामारी छ, बाढी पीडितको छ होइन अवस्थामा अब कसरी जाने भन्दाखेरि यो जुन माध्यमबाट सबैजनासँग भेट्नुपर्छ भनेर एउटा बहस चलाउँ भनेर हामीहरू तपाईँहरू माझमा आएका छौँ। र यसमा मेरो आफ्नो लागेको कुराहरू म के भन्न चाहन्छु भन्दाखेरि नेपाली कांग्रेस एउटा चाहिँ आन्दोलनबाट जन्मेको पार्टी हो। यो नेपाली कांग्रेस एउटा विचार उत्पादन गर्ने पार्टी हामीले बुझ्नुपर्छ र नेपाली कांग्रेस नेपाललाई आधुनिकरण गर्नको लागि जहाँसम्म हामीले बुझेको चाहिँ आधुनिकरण गर्नको लागि जुन नेपाली कांग्रेसले जुन बिडा उठायो, आदर्शको राजनीतिक अनुसार जुन अगाडि हिँडायो, जुन 46 सालपछि उतापट्टिको चाहिँ राजनीतिक अवस्था एक किसिमको थियो, अहिले वर्तमान अहिलेको राष्ट्रिय राजनीति अर्कै किसिमको आयो। हामी कता कता मूल्य मान्यता राजनीति छोडेको हो कि, हामीहरूले चाहिँ सिद्धान्तको राजनीति छोडेको हो कि, राजनीतिकलाई हामीले चाहिँ सामाजिक गतिविधिलाई भन्दा व्यापारिक गतिविधिलाई चाहिँ बढी प्रश्रय गरेको हो भन्ने कुराहरू छलफल हामीले चलायौँ। त्यसकारण अब हामीले के बुझ्नु पर्यो भने म धेरै लामो म कुरा भन्दिनँ, सबै आदरणीय नेताजीहरूले भनिसक्नुभयो। म छोटो समयमा कुरा के भन्छु, म खालि हामी यो 14 अबको बाटो भनेपछि हामीले के गर्ने त अब भन्दाखेरि हामीले चाहिँ 2000 तपाईँको चाहिँ म 15 सालमा हामीले चाहिँ फागुन 7 गते हामीले चाहिँ आम निर्वाचन भयो। त्यतिखेर 109 सिटमा 74 सिट हामीहरूले हासिल गऱ्यौँ। त्यतिखेर तपाईँहरूलाई थाहै होला, त्यतिखेर चाहिँ मतदाता चाहिँ तपाईँको चाहिँ 42,46,368 मतदाता थियो र मत त्यतिखेर कति खस्यो भन्दाखेरि 17,91,381 मत खस्यो र हाम्रो टोटल मत कति खसेको रहेछ भन्दाखेरि 42% मत मात्रै खस्यो। खस्दा हामीले 2/3 हामीले सिट ल्यायौँ, 109मा 74 सिट। पछिल्लो चरणमा हामी चाहिँ तपाईँको चाहिँ 165 निर्वाचन क्षेत्रमा हामी जाँदै गर्दा त्यतिखेर हाम्रो मतदाता सङ्ख्या तपाईँको चाहिँ 1,54,00,000 तपाईँको चाहिँ 27,731 थियो र पछि मत कति खस्यो भन्दाखेरि 1,05,87,300 521 खस्यो। अब 68.63% खस्दा हामीसँग चाहिँ 15 साल र 74 सालको तुलना गर्दा हामीसँग 26.63% मात्रै पोलिङ भयो। यो मत हरायो क्या। अब हामीले के गर्दैछौँ भने खालि अधिवेशनमा मैले के भन्न खोजेको भने अधिवेशनमा सभापति, महामन्त्री अथवा वडा सभापति, सचिव, सदस्य मात्रै चेन्ज गर्ने अधिवेशन गर्ने हो कि अब हामीले नीति तथा कार्यक्रम पनि लिएर जाने हो। त्यसकारण अब नीति तथा कार्यक्रम पनि लिएर जानुपर्छ भन्ने हाम्रो आजको कार्यक्रमको जोड पनि हो। किनभने हामीले 12 सालमा तपाईँको चाहिँ छैटौँ महाधिवेशन गऱ्यौँ, वीरगञ्ज पर्सामा हामीले गऱ्यौँ। हामीले चाहिँ प्रजातान्त्रिक समाजवादको नीति अवधारणा हामीले अनुसरण गऱ्यौँ। हामीले के गर्यौँ भने विपन्न वर्गमा शिक्षा, स्वास्थ्य, रोजगारतिर बढी ध्यान दिनुपर्छ, जनताको मौलिक हक अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने अभियान हामीले छोड्यौँ। र पछिल्लो चरणमा हामी कता कता हामी चाहिँ अहिले पहिला चाहिँ हाम्रो चाहिँ के थियो भने जनता र कार्यकर्ताहरूको सम्बन्ध एकदम समुद्र थियो, राम्रो थियो। नेता र कार्यकर्ता सम्बन्ध पनि एकदम राम्रो थियो। पछिल्लो तपाईँको 46 सालपछि आएर हामीले के हेऱ्यौँ भन्दाखेरि जनता र कार्यकर्ताको सम्बन्ध तितो र नेता र कार्यकर्ता बिच पनि तितो। कस्तो भइदियो भने हामीहरूले मलाई सम्झना मलाई आउँछ, हामीहरूले चाहिँ बीपी बाबुले चाहिँ हामीलाई भन्नुभएको सम्झना आउँछ कि बीपी बाबुले चाहिँ एक असल नेताले कहिले पनि जनताहरूलाई चाहिँ निराशा हुनुबाट बचाउँछ भनेको थियो। अहिले मुलुक सरकार पनि त्यस्तै छ, हाम्रो पार्टीको नेतृत्व त्यस्तै छ। हामीले गर्नुपर्ने 4 वर्षसम्म गर्नुपर्ने अधिवेशन हामी अब 1.5 वर्ष हुँदै गर्दाखेरि पनि अवस्था एकदमसँग जनता माझमा चाहिँ कार्यकर्तामा शङ्का आएको हुनाले त्यो शङ्कालाई मिनी ट्याप दिन गर्नलाई आज प्रमुख वक्ताले अधिवेशन हुन्छ भन्ने सन्देश जुन दिनुभएको छ त्यो पनि एकदम राम्रो कुरो हो, त्यसको लागि हामी स्वागत गर्न चाहन्छौँ। अब रह्यो हामीले के छ भने हामी यो बेला ज्यामी रोप्ने कि सुन्तला रोप्ने, हामी त्यो मोडमा छौँ। हामी ज्यामी रोपेर सुन्तला किन फलेन भनेर हामी नलाग्यौँ। अहिले तमाम हाम्रो चाहिँ राष्ट्रिय युवा नीति अन्तर्गत हाम्रो चाहिँ 68 सालको जनगणना अनुसार 1 करोड 7 लाख युवाहरू छ, 16 वर्षदेखि 40 वर्षसम्म युवाहरू। उहाँहरू हाम्रो पार्टीमा आउँदै गर्दा हामी के भनेर बोलाउने, कसरी उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यो पनि एउटा चुनौती छ। त्यसकारण हामीहरूले जहिले पनि गर्दाखेरि पार्टीमा शिक्षा र स्वास्थ्य रोजगार अबको नीति पनि हुनुपर्छ। हामीले नेपालमा बसोबास गर्ने आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा पिछडिएका वर्गहरूको बहुआयामिक हकहितको संरक्षण र सम्वर्धन गर्ने र लोकतान्त्रिक गणतन्त्र नेपाल तथा संसदीय शासन प्रणालीको माध्यमबाट चाहिँ हामीहरूले चाहिँ समतामूलक समाज सिर्जना पनि हामीले गर्नु छ। त्यसकारण नेपाली कङ्ग्रेसको सङ्गठनलाई संस्थागत रूपमा हामीले विकास हामीले गर्नुपर्छ। किन शिक्षा र स्वास्थ्य तपाईँको एकदम जनताको पहुँचदेखि टाढा भयो हामीहरूले। किन भन्दाखेरि अहिलेको चाहिँ शिक्षा एकदम महँगो भयो। त्यसकारण लोकतन्त्रलाई बलियो बनाउनलाई शिक्षा, स्वास्थ्य, रोजगार र कृषि किसानहरूलाई पनि हामीले कसरी पार्टीमा चाहिँ आत्मीयता बनाउने। आज हामीहरू देशमा तपाईँको चाहिँ किसानहरू पनि टाढा भइरहेको, अर्थतन्त्रदेखि टाढा, उनीहरूले चाहिँ जीविकोपार्जन गर्न पनि गाह्रो भइरहेको छ। उनीहरूले जुन जति लगानी गर्छ त्यति उत्पादन भइरहेको छैन। विद्यार्थीहरू अलि यस्तो अवस्था छ। त्यस कारणले गर्दा यस धेरै चुनौतीहरूलाई चाहिँ हामी अब चाहिँ नयाँ किसिमले नेपाली कङ्ग्रेसको सङ्गठनलाई संस्थागत रूपमा चाहिँ व्यवस्थापन गर्नको लागि हामीले विधि विधानसम्मत हामी जानुपर्छ। र अहिलेको नेतृत्व मैले अघि भने 26.63% हाम्रो मत हराएको छ। त्यो मत कसरी हरायो? हाम्रो व्यवहारले हरायो कि हामी विधि विधान अनुसार चल्न सकेनौँ कि तमाम आउने चाहिँ अहिले युवा पिँढीको भावना अनुसार चल्न सकेन कि, यी सबै कुराको विषय छलफल गरियो। त्यसै कारण अब हामी आउने बेलामा यी सबै कुरालाई व्यवस्थित गर्ने नेतृत्व अबको वर्तमान अवस्थामा खाँचो छ भन्दै र अन्तमा जति पनि यो कोरोनाबाट चाहिँ मृत्यु हुनुभयो बाढी पीडित सिन्धुपाल्चोकमा चाहिँ बाढी पीडितमा जति मृत्यु हुनुभयो उहाँप्रति म हार्दिक श्रद्धाञ्जली गर्दै उहाँको परिवारजनमा चाहिँ हार्दिक संवेदना गर्छु र कोरोनाबाट जति पनि बिरामीहरू हुनुभएको छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याएँ र अन्तमा म सबैजनालाई 14 महाधिवेशन म होइन हामी भनौँ नेपाली कङ्ग्रेसको सङ्गठनलाई संस्थागत रूपमा चाहिँ हामी व्यवस्थित गरेर जाने अभियानमा जोडौँ, यही शुभकामना दिँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय मोरङ काङ्ग्रेसका युवा नेता, जुझारू व्यक्तित्व, उहाँले अत्यन्त महत्त्वपूर्ण सारगर्भित संश्लेषण गर्नुभएको छ आजका विचारहरूलाई। म उहाँलाई हार्दिक आयोजकको तर्फबाट पनि हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै गरेर अब यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि र यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण आदरणीय विशेष वक्ताज्यूहरू, प्रमुख वक्ता लगायत सम्पूर्ण जति पनि जुमको माध्यमद्वारा हामीसँग जोडिनु भएको छ, आफ्नो विचारहरू दिनुभएको छ, यहाँका विचारहरू अत्यन्त धैर्य भएर सुन्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद सहित यो कार्यक्रमलाई अन्त्य पनि गरिदिन हुनका लागि म आजका यस कार्यक्रमका आयोजक संयोजक आदरणीय दिदी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाज्यूलाई यो फ्लोर पनि हस्तान्तरण गर्न चाहन्छु र आज यो महत्त्वपूर्ण अवसर दिएर मलाई यो कार्यक्रम प्रस्तोताको जुन जिम्मेवारी दिनुभयो यसको लागि पनि म डाक्टर दिदी लगायत सम्पूर्ण आयोजक टिममा हार्दिकतापूर्वक व्यक्तिगत रूपमा कृतज्ञता ज्ञापन गर्न चाहन्छु र मलाई सुनिदिनु हुने सम्पूर्ण यस जुम मिटिङमा जोडिनु हुने आदरणीय नेपाली काङ्ग्रेससँग समर्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक जय नेपालको न्यानो अभिवादन टक्र्याउँदै म बिदा हुन्छु। हस्त जय नेपाल। म दिदीलाई यो फ्लोर हस्तान्तरण गर्छु। दिदी, आदरणीय संयोजकज्यूलाई।
हस्, धन्यवाद। हाम्रो प्रहलाद कार्की कानुन व्यवसायीको कुनै मौका आएन भन्नुभएको छ, म उहाँलाई 2 मिनट मौका दिएर मात्रै समाप्त गर्छु। प्रहलादजी,
हेलो।
हामी कानुन व्यवसायलाई जोड्न सकेन, तपाईँले केही सुनिरहनु भएको छ हाम्रो प्रमुख वक्ताले। प्रहलादजी केही छ भने राखिदिनुहोस्। हामीलाई कानुन व्यवसायीको हामीलाई एड्रेस भएन भन्नुभएको छ। प्रहलाद हाम्रो कार्की अधिवक्ता बाँकेबाट केही छ प्रहलादजी? समाप्त गरौँ। ल, धन्यवाद। उहाँको महत्त्वपूर्ण सुझावको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। लोकतन्त्रको लागि हाम्रो अभियान 14औं महाधिवेशन अबको बाटो श्रृङ्खला 5 लुम्बिनी प्रदेश स्तरीय कार्यक्रम आज सम्पन्न भएको छ। धेरै साथीहरूले राम्रा राम्रा विचारहरू पस्किनु भएको छ। अबको बाटो अप्ठ्यारो भए पनि बाटोलाई सजिलो रूपमा कसरी लैजाने भनेर विचार दिनुभएको छ। सर्वप्रथम म आज एकछिन भाव विभोर पनि भएँ, आँखाबाट अलिअलि मेरो रसाएको पनि थियो। जब लुम्बिनी प्रदेशमा हामीले कार्यक्रमको थालनी गर्ने निधो गर्यौँ, सहजकर्ता राजु मास्के म दुइटै मोरङ, जहिले पनि विजय दाईको छारीमा हामी हुर्केर राजनीति यात्रा तय गरेको ठाउँ। विजय दाई जब अगाडि नआउँदा, यो पार्टीमा नहुँदा पनि जहिले पनि म भेट्थेँ, विजय दाई हजुर नआउँदा हामीलाई अन्याय भयो, न्याय भएन, हाम्रो मूल्याङ्कन कसले गरिदिने, हामी जस्ताले राजनीतिमा आएकाले हामीले लामो यात्रा गर्यौँ, तिमीहरूले राम्रो गरेका छौ, पार्टीलाई हाँक्न सक्छौ, देश र राष्ट्रलाई शिरोधार्य गर्न सक्छौ, कसले भनिदिने भन्थ्यौँ। जब विजय दाई काङ्ग्रेसमा आउनुभयो हामी खुसी भयौँ, तर वज्रपात भयो। आज यो अन्यायी अत्याचारी अन्धो र बहिरो सरकारले ज्यादती गर्यो उहाँमाथि। हामीले संसद मार्फत प्रधानमन्त्री केपी ओलीलाई थर्कायौँ, धेरै कुरा पनि राख्यौँ, मेरो आँखाबाट आँसु पनि आइरहेछ, तर पनि न्यायको लागि हामी अपिल गरिरहेका छौँ। मलाई लाग्छ खाएको विष लाग्छ, नखाएको लाग्दैन। जहाँ पनि दमन गर्ने, शोषण गर्ने, अन्यायको लट्ठी बर्साउने अधिनायकवादी सर्वसत्तावादी ओली तन्त्रको अन्त्य हुँदैछ। विजय दाई, हाम्रो जित हुन्छ। लोकतन्त्रको लागि हाम्रो अभियानको मसिया जहिले पनि निरन्तर अगुवा हुने विजय दाईको जित नै हाम्रो जित हुन्छ। म आश्वस्त दिलाउन चाहन्छु, तपाईँको साथ रहेको प्रतिबद्धता जारी गर्छु। अर्को कुराले पीडा लाग्छ मलाई, हरेक म भन्छु every man success behind the woman भन्छ के विजय दाई। हरेक मान्छेको सफलतामा महिलाको हात हुन्छ। बीपी कोइराला सफल हुनुभयो, सुशीला कोइरालाको हात थियो। कृष्ण प्रसाद कोइराला सफल हुनुभयो, दिव्या देवी कोइरालाको हात थियो। हरेक नेताहरू सफल हुनुभयो, उहाँको पछाडि महिलाको नै हात हुन्छ। विजय दाईको म पीडा बुझ्छु। राजनीतिको उकाली ओह्राली 65-66 वर्षको लामो यात्रामा भाउजू एउटा सहयोगी सहयात्री मात्र हुनुहुन्थेन। लोकतन्त्रको लागि उहाँले चलाएको हरेक आन्दोलनको आरोह अवरोह, कठिन अप्ठ्यारो परिस्थितिको जीवन सङ्गिनी मात्र होइन, लोकतन्त्रको योद्धा हुनुहुन्थ्यो। पुनः म आज यो सम्झिन चाहन्छु, भाउजूलाई पुनः श्रद्धाञ्जली दिँदै दाईले शोकलाई शक्तिमा बदल्नु भएको छ। हाम्रो आग्रहलाई स्वीकार गरेर 4 घन्टा आज लुम्बिनी प्रदेशका हरेक हाम्रा साथीहरूको कुरा सुन्नु भएको छ। यो अभियान सफल भएको छ। यो अभियानले लक्ष्य बोकेको छ। लोकतन्त्रको लागि हाम्रो अभियान आज सफल भएको म अनुभूत गरेको छु। त्यसैले हाम्रो अभियानको तर्फबाट हाम्रा लोकतन्त्रका अगुवा, म त भन्छु अनवरत कहिले नथाक्ने, दुःख र पीडालाई पनि नदेखाएर जहिले पनि जुझारु व्यक्तित्व विजय दाई फेरि कार्यकर्ताको माझमा आउनु भएको छ। अगाडि जाने वचनबद्धता गर्नुभएको छ। 14औं महाधिवेशन हामीले जीवनको लागि हो, गर्न सकेनौँ भने मृत्यु हुन्छ। जीवन भनेको उज्यालो हो, जीवन भनेको बाटो हो, जीवन भनेको दर्शन हो। दर्शन र जीवनको बीचमा लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले 14औं महाधिवेशन गर्नै पर्छ, हुन्छ भन्ने प्रतिबद्धता उपसभापतिज्यू हाम्रो विजय दाईले दिनुभएको छ। हामी गौरवान्वित भएका छौँ, हामी हर्षित भएका छौँ। हाम्रो अभियानको अझ उत्साह उमङ्ग थपिएको छ। सबै साथीहरू अब 14औं महाधिवेशनको महायज्ञमा होमिएका छौँ। विजय दाई पुनः म आभार प्रकट गर्न चाहन्छु।
दोस्रो, यो अभियानको पाटोको रूपमा हामीले प्रखर वक्ता जो लुम्बिनी प्रदेशभित्रै रहेर नेतृत्व गर्नुहुन्छ आदरणीय चन्द्र भण्डारी, आदरणीय बालकृष्ण खाँड, दुवै युवा पुस्ताको नेतृत्व गर्नुहुन्छ। उहाँहरूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। लोकतन्त्र आजको अवस्थामा हेर्दा त्यति लामो यात्रा गरेर हामीले ल्याएको लोकतन्त्र फेरि आज प्रहार भएको छ। गणतन्त्र संस्थागत हुन सकेको छैन। गणतन्त्रको मूल्य र मान्यता, गणतन्त्रको प्रतीक नै अमुक पार्टीको नेता हुँदा धेरै कुराहरू आज संवैधानिक इजलासमा पनि प्रश्न उठेको छ। त्यसैले महिला भएर गर्व गर्नुभन्दा पनि हाम्रो शिर निहुरिएको छ। नेपाली काङ्ग्रेसले हामीले भनेका थियौँ 46 साल र 62-63 सालको परिवर्तन पछाडि अब हामीले अन्तिम लडाइँ हो, लोकतन्त्रको लागि लड्नु पर्दैन। अबको लडाइँ भनेको समृद्धि, विकास, जनताको जनसभा, जनजीविका, राष्ट्रियता, राष्ट्रिय अखण्डता र मुलुकको समृद्धि हो। जनतालाई मालिक बनाउने हाम्रो अभियान विजय दाईले भन्नुभएको थियो, हामीले भनेका थियौँ। तर आज के भयो? फेरि लोकतन्त्रको लागि लड्नुपर्ने अप्ठ्यारो परिस्थिति आज आइपुग्यो। त्यसैले एकजना विद्वानले के भन्नुभएको थियो भने प्रजातन्त्रको विकल्प प्रजातन्त्र हुन्छ। तर आज के भयो? प्रजातन्त्रको विकल्प कम्युनिस्ट तन्त्र रोज्दै गर्दा मुलुकले दुःख पायो, जनताले दुःख पायो। त्यसैले नेपाली जनताले जानेर होस् अथवा नजानेर होस् तितेपाती रोपे, उनलाई सत्ता दिए। तितेपाती रोप्दा बिख फल्यो, अमृत फल्न सकेन। त्यसैले विजय दाईले भने जस्तो अमृत फलाउन अब काङ्ग्रेस एकताबद्ध चाहिन्छ, सशक्त काङ्ग्रेस चाहिन्छ, जुझारु नेतृत्व चाहिन्छ, हरेक साथीहरूको मूल्याङ्कन हुनुपर्छ। अधिवेशन भनेको नेतृत्वको चयन मात्र होइन, अधिवेशन भनेको वार्ड लेभलदेखि माथि लेभलसम्म काम गर्ने होनहार कार्यकर्ताको व्यवस्थापन पनि भन्नुभएको छ। यो कुरा व्यवहारमा पनि लागू गर्न हरेक नेतालाई गजगजाइदिनुहोस् ला, कसैले पनि अन्याय नहोस्। हाम्रो अभियानको तर्फबाट म पुनः तपाईँलाई आभार प्रकट गर्न चाहन्छु। तेस्रो, आजको सभापतिज्यूहरूलाई हामीले किन वक्ता बनायौँ? वक्ताको रूपमा उहाँहरू कति कठिनाई भएर, सङ्गठनको अर्जुन भएर सङ्गठनलाई चलाउँदै गर्दा म आत्मसात गर्छु, सङ्गठनभित्र चिरा चिरा छ विजय दाई, गुटबन्दीको आँखा छ,
गुटबन्दीको चस्मा छ, हरेक साथीलाई चिन्ता छ, अब मेरो मूल्याङ्कन हुन्छ कि हुँदैन। त्यसैले जिल्ला सभापतिहरूले कोरोनाको कहर भित्रको जटिल, कठिन, पीडादायक अवस्थामा पनि क्रियाशीलको नवीकरण धेरैले सक्नु भएको छ, कति बाँकी छ। अधिवेशन गर्नुपर्छ, बर्खा छ, बाढीले धेरै मृत्युवरण पनि भएको छ, पहाडतिर ल्यान्डस्लाइड छ, तराईतिर अझ बाढी आउन बाँकी छ। कोरोना त छँदैछ, भोक त छँदैछ, रोग त छँदैछ, पार्टीभित्र पनि प्रतिस्पर्धा छ, गुट झाँगिएकै छ। यस्तोमा विजय दाई जस्तो मान्छेको आवश्यकता छ, जसको मन हुनुपर्छ। काङ्ग्रेसी मन बिना, लोकतान्त्रिक आचरण बिना काङ्ग्रेस बन्न सक्दैन। त्यसैले मलाई सधैँ विजय दाईप्रति श्रद्धा लाग्छ। त्यो मन लिएर हामीलाई सबै कार्यकर्तालाई चाहिँ उहाँले मन मस्तिष्कले सम्झाउनुहुन्छ। त्यसैले जिल्ला सभापतिहरूले केही विकल्प पनि दिनुभएको छ। हामी भौतिक उपस्थिति भएर गर्न सकेनौँ भने साउनको 12 गतेदेखि वार्ड अधिवेशन, साउनको 23 गते जिल्ला अधिवेशनसम्म भौतिक उपस्थिति भएन भने के के विकल्प ल्याउने, कसरी जाने भनेर विकल्प ल्याउनु भएको छ। विजय दाईले सुन्नु भएको छ, हामी केन्द्रीय सदस्य पनि छौँ, यसको बारेमा छलफल पनि हुनेछ। त्यो विकल्प म आत्मसात गर्छु। तर हामीले आज चलाउन खोजेको बहस के थियो भने सधैँ सधैँ अधिवेशन आउँछन्, नीति तथा कार्यक्रम आउँछन्, कागजको खोस्टा आउँछन्, सबै हामी केन्द्रित के हुन्छ भने कस्तो नेता ल्याउने, कस्तो नेता ल्याउने नारा जुन चल्छ। तर कस्तो काङ्ग्रेस बनाउने, अबको काङ्ग्रेसले सिङ्गो मुलुक र राष्ट्रलाई दिने नीति के हो, जसले जनताको हरेक समस्या आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक, प्रजातान्त्रिक समाजवादबाट मुलुकको आमूल रूपान्तरण, त्यो रूपान्तरणभित्र समावेशी नेतृत्व आउँछ कि आउँदैन? इन्क्लुसिभ डेमोक्रेसीको हामी अभ्यास गरिरहेका छौँ भने त्यो अभ्यासभित्र समावेशी लिडरसिप खोजी पनि रहेका छन्। एक तिहाई महिला भनेका छन् विजय दाई, एक तिहाई महिला प्रतित्व मात्रै भनेको छ। कहाँ छन् उपसभापति, महामन्त्री, सहमहामन्त्री? तल्लो इकाइसम्म महिलालाई दिएकै छैन, एक तिहाई भनिएको छ। निर्णय प्रक्रियामा हरेक तह तबका, आदिवासी, जनजाति, दलित, मधेसी सबैको अनुहार देखिने गरी कदम जम त भन्यौँ, तर तिनको नेतृत्वको सुनिश्चितता नगर्दै गर्दा नेपाली काङ्ग्रेसभित्र खुल्ला प्रतिस्पर्धा गरेर जान सक्ने आजको अवस्था छैन। त्यसैले परिवर्तन विधानमा भयो, व्यवहारमा त्यो खालको लिडरसिप आएन भने धेरै उल्झन र समस्या पनि आउन सक्छन्। त्यसैले काङ्ग्रेसको विधानलाई पनि हामीले त्यसतर्फ सोच्नुपर्छ, संशोधन गर्नुपर्छ। गर्न सकेनौँ भने पनि संरक्षण दिएर म जिल्ला सभापतिलाई आग्रह गर्न चाहन्छु, तल्लो निकायदेखि त्यो लिडरसिपलाई पनि ल्याउन सक्नुभयो भने कदम जम भनेर काङ्ग्रेसले जुन नारा बनाएको छ, समावेशी लोकतन्त्रको जुन अभ्यास गरेको छ, त्यो सफल हुन्छ। त्यसतर्फ पनि हामी केन्द्रित हुनेछौँ। र आजको मात्रै होइन, अस्तिदेखिको पाँचौँ श्रृङ्खलासम्मको छलफलमा उठेको प्रमुख मुद्दा के हो भने हामीले पार्टीलाई विधि र नीतिमा चलाउन सकेनौँ। विधि र नीतिको ब्याडमा काङ्ग्रेस चल्नुपर्छ भन्ने कुरा आज पनि उठेका छन्। त्यसैले हामीले विधि र नीतिलाई मूल प्रश्न बनाएर पार्टीलाई लान सक्यौँ भने हरेक कार्यकर्ताको मन, मस्तिष्क, चित्त बुझ्छ। त्यो विधिभित्र हिँड्यौँ भने सबैले हिँड्ने बाटो जान्छन्। जिल्ला सभापतिहरूले यो कुरा पनि उठाउनु भएको छ। अबको त्यो आवश्यकतालाई पनि हामीले मुखरित गरेर लानुपर्छ जस्तो मलाई लाग्छ। अन्तिममा सबैले उठाएको कुरा के छ भने पछाडि चाहिँ नीति, नेतृत्व, नेताबीच तालमेल भएन भन्छ विजय दाई। नीति एकतिर छ, नेतृत्व अर्कोतर्फ छ, नेताबीच तालमेल नहुँदा चाहिँ अनेक थरीको बाजा बज्छ। स्वाभाविक हो, अधिवेशन नेतृत्वको प्रतिस्पर्धा हुन्छ, अनेक स्वरहरू आउँछन्। त्यो बिचमा चाहिँ हामीले लिने नीति र अबको बाटो के हो, अबको काङ्ग्रेसलाई हामीले कुन माध्यमबाट अगाडि लैजाने, किनभने यो अधिवेशन पछाडि हामी कसैले सङ्गठनभित्र नेतृत्वमा आम्ला, तर त्यस पछाडि हुने जुन हाम्रो निर्वाचन छ, अघि नै राजु मास्केले इङ्कित गरिसक्नुभयो डाटा सहित, हाम्रो स्थानीय निर्वाचन, प्रदेश र सङ्घको निर्वाचनमा काङ्ग्रेस फेरि एक दुई तिहाई भन्छौँ, एक तिहाई भन्छौँ, अथवा सबभन्दा जनताको ठुलो पार्टी बन्ने हो भने यो अधिवेशनले घाउ लगाउनु हुँदैन, पीडा दिनु हुँदैन, अवमूल्यन गर्नु हुँदैन, कार्यकर्ताको भावनालाई सम्बोधन गर्नुपर्छ। त्यसैले सहमति, सहकार्य र एकता आजको आवश्यकता हो। त्यो सहमति, सहकार्य र एकता हामी सबैले वार्डदेखि नै कसरी हुन्छ सबैलाई समेटेर गर्न सक्यौँ भने लोकतन्त्रको लागि हाम्रो अभियान सफल हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले अन्तिममा म बीपी कोइरालालाई सम्झिन चाहन्छु। बीपीले भन्नुभएको थियो चाहिँ काङ्ग्रेसको दायित्व के हो भने जनताको आवाजलाई बाँडिदिनु हो। जनता के भन्छन्? जनता औषधि उपचार चाहन्छन्, जनता शिक्षा चाहन्छन्, जनता खानेपानी चाहन्छन्, जनता रोजगारी चाहन्छन्, जनता मुलुक समृद्धि होस् भन्छन्। हाम्रा युवाहरू छैनन्, छोराछोरी विदेशी सके, ब्रेन ड्रेन भइसक्यो हो। त्यसैले त्यो बाढीलाई आवाज दिने पार्टी कम्युनिस्ट हुन सक्दैन, अलोकतान्त्रिक शक्ति हुन सक्दैन, प्रतिगामी शक्ति हुन सक्दैन। त्यो शक्ति काङ्ग्रेस हो। त्यसलाई बोक्ने विचार भनेको विजय दाई हो जस्तो मलाई लाग्छ। त्यसैले म धेरै कुरा नराखेर आजको लोकतन्त्रको लागि हाम्रो अभियानमा हाम्रो प्रमुख अतिथि आदरणीय उपसभापति विजय कुमार गच्छदार आँखा रसाइदिनु भयो हामीलाई। आज हामीलाई पनि साउने लाग्यो दाई, असाढमै झरी सर, तर पनि आज त्यो पीडालाई लुकाएर आज आइदिनु भयो। हामी खुसी छौँ, हर्षित छौँ। तपाईँको छारी सधैँ हामी चाहन्छौँ। यस्तो नेताको आवश्यकता छ। युवा नेता बालकृष्ण खाँड, चन्द्र भण्डारी, पार्टीका जिल्ला सभापतिहरू आइदिनु भयो, सचिवहरूले निकै मेहनत गर्नु भएको छ, क्षेत्रीय सभापतिहरूले पनि धेरै मेहनत गर्नुभयो, महिला सङ्घको केन्द्रीय सदस्य, अध्यक्ष, दलित सङ्घ, तरुण दल लगायत सबैले मेहनत गरिकन शुभेच्छु सङ्घ संस्था सबैको समन्वय यो कार्यक्रम धेरै उपस्थित रह्यो। 200 भन्दा माथि एउटा जुममा जोडिने भनेको not joke, धेरै गाह्रो टेक्निकल अवस्थामा, तर क्वालिटी मात्र साथीहरू एकदम उपस्थित हुनुभयो। अलि अन्तिमसम्म पनि 52 राति हामीले 4-5 घन्टाको बहसमा जोडिनु भएको छ। आभार प्रकट गर्दै धेरै साथीहरू, उत्तम राईजी मैले आफ्नो बोल्न पाऊँ भन्नुभएको थियो, लाल गुरुङजी, प्रहलाद कार्कीजी लगायत शोभा चेम्जुङ पालुङ्गाजी, प्रमोद राजवंशीजी, कल्प पौडेलजी, धेरै साथीहरूको हात उठ्यो, हामीले दिन सकेनौँ। हाम्रो म प्रहलादजीलाई क्षमा राख्छु, अघि नै मैले बोलाएको पनि थिएँ, अधिवक्ताले नै बचाउनु भएको छ लोकतन्त्र। आज संवैधानिक इजलासमा कसले बहस गरेको छ? दुई दुईचोटि प्रतिनिधि सभा विघटन भयो, कसले बचाइदियो लोकतन्त्र र गणतन्त्र? वकिलहरूले हो, कानुन व्यवसायीले हो। हामीले तपाईँलाई जोड्न सकेनौँ, तर पनि विचार र मनले हामीले जोडेका छौँ। धेरै ह्यान्ड रेजलाई पनि हामीले सम्बोधन गरेनौँ, च्याट बक्समा छ त्यो कुराहरू हाम्रो अभियानको तर्फबाट हामीले लिपिबद्ध गरेर अब आउने दिनमा हामीले आत्मआलोचना गर्दै हाम्रो राजनीतिक जीवन र अब आउने बाटोमा हामी समावेश गर्नेछौँ। र हाम्रो व्यवहार र आचरण सँगसँगै नेताहरूलाई पनि, हामीभन्दा माथि लिडरलाई पनि धेरै जिज्ञासा प्रकट गर्नुभएको छ। त्यो जिज्ञासा चाहिँ म पुर्याउने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण जोडिने साथीहरूलाई अझ हामीले केही राख्न पाएन भन्नुभएको छ। हामी अहिले दोस्रो श्रृङ्खला हामी चलाइराखेका छौँ। पहिलो हामी कोभिड विरुद्धको अभियान थियो सातै प्रदेशमा, अब लोकतन्त्रको लागि हाम्रो अभियान हामी अब दुईटा प्रदेश बाँकी छ, त्यसपछि के अभियान चलाउने, हामी अभियानकर्मी बस्नेछौँ, तपाईँहरू नपाएका साथीहरूलाई जोड्नेछौँ। हाम्रो उत्तमजी बहिनीले पनि, उत्तमा बहिनीले हात उठाइरहनु भएको छ, यस्तो यस्तो गरिरहनु भएको छ बहिनी, तपाईँलाई म सेल्युट गर्छु, फेरि जोड्नेछु भन्दै आजको यो लोकतन्त्रको लागि हाम्रो अभियान प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशमा, जहाँ शान्ति अहिंसाको प्रतीक लुम्बिनी प्रदेश हो, त्यसले आज गहन महत्त्व राखेको छ। तपाईँहरू सबैलाई आभार प्रकट गर्दै अबको यो जुम कार्यक्रमबाट समापन भएको घोषणा गर्दछु। बिदा लिने पनि म अनुरोध गर्दछु। हाम्रो लाइभ समाप्त भएको छ। अनौपचारिक गफलाई।